हामी थोरै बागमती प्रदेशको भूगोल हेर्ने प्रयास गर्दैछौँ। यस प्रदेशमा गौरीशङ्कर, लाङटाङ, सुबल र गणेश हिमाल छन्। त्यस्तै यसको क्षेत्रफल रहेको छ 20,300 वर्ग किमी, जसले 13.79% देशको कुल भूभाग ओगटेको छ। सबैभन्दा उचाइमा तल्लो स्थान 141 मिटरमा गोलघाट चितवन जिल्लामा छ भने 7422 मिटरको अग्लो गणेश हिमाल यसै प्रदेशमा पर्दछ, बागमती प्रदेशमा। त्यस्तै अर्को महत्त्वपूर्ण स्थानहरूमा यो गढी, ऐतिहासिक स्थलहरूमा मकवानपुर गढी 17 किलोमिटर उत्तर पूर्वतिर पर्छ हेटौडाको। त्यस्तै सिन्धुली गढी 150 किलोमिटर काठमाडौँबाट पूर्वमा पर्छ। त्यस्तै रसुवा गढी पर्छ नेपाल र चिनको सीमामा। अन्य कुराहरूमा लगभग यति नै मैले भने। यो लेखमा अरू कुराहरू पनि दिएका छन्। त्यस्तै यस प्रदेशमा 13 जिल्ला रहेका छन्। प्रदेशभित्र काठमाडौँ, ललितपुर र भरतपुर 3 महानगरपालिकाहरू हुन् भने हेटौडा एकमात्र उपमहानगरपालिका हो। काठमाडौँ र भक्तपुर जिल्ला गाउँपालिका विहीन छन् भने रसुवा जिल्लामा नगरपालिका छैन। त्यस्तै चितवनको यो उचाइ चितवन गोलाघाटदेखि 7227 मिटर उचाइ रहेको रसुवाको लाङटाङ हिमालसँग फैलिएको भनेको थियो। यहाँ चाहिँ गणेश हिमाल भने जस्तो लाग्छ। ठिकै छ, जे होस् यो गणेश हिमाल र लाङटाङ हिमाल यसै प्रदेशमा पर्दछ। त्यस्तै अब महत्त्वपूर्ण धार्मिक स्थानहरूमा पशुपतिनाथ, बुढानीकण्ठ, स्वयम्भूनाथ यी तीन त काठमाडौँमै पर्ने भए। चाँगुनारायण भक्तपुरमा, गोसाइकुण्ड रसुवामा, कालिन्चोक भगवती दोलखा र भीमेश्वर पनि दोलखामा पर्दछन्। अब महत्त्वपूर्ण ऐतिहासिक गढीहरूमा मकवानपुर गढी, सिन्धुली गढी, त्यस्तै रसुवा गढी। प्रमुख ताल र कुण्डहरूमा 20 हजारिया ताल, गोसाइकुण्ड, छोरोल्पा हिमताल, जटपोखरी, पाँच पोखरी तथा बौला पोखरी जस्ता महत्त्वपूर्ण सम्पदाहरू रहेका छन्। अब हिम श्रृङ्खलाहरूमा पनि महत्त्वपूर्ण हिम श्रृङ्खलाहरू छन्। हिमालहरू जस्तै लाङटाङ हिम श्रृङ्खला, गौरीशङ्कर हिम श्रृङ्खला गरी दुईवटा हिम श्रृङ्खला पर्यटनको दृष्टिकोणले महत्त्वपूर्ण रहेका छन्। नेपालमा 5000 मिटरभन्दा माथिका हिम चुचुराको सङ्ख्या 414वटा रहेकोमा यस प्रदेशमा 61वटा छन्। यस प्रदेशमा रहेको अग्लो चुचुरा लाङटाङ लिरुङ 7227 मिटर, लाङटाङ 7205 मिटर, गौरीशङ्कर 7135 मिटर उचाइमा रहेको छ। अब यो पनि महत्त्वपूर्ण छ। लाङटाङ, त्यस्तै गौरीशङ्कर, लाङटाङ लिरुङ, लाङटाङ र गौरीशङ्कर। त्यस्तै प्रदेशमा 10वटा उप जलाधार प्रणालीहरू छन् र 33वटा मुख्य नदीहरू रहेका छन्। सबैभन्दा लामो नदी सुनकोशी रहेको छ भने लम्बाइ 160.19 किमी रहेको छ भने सबैभन्दा छोटो नदी लाल बकैया रहेको छ, यसको लम्बाइ 1.189 किमी छ। यो यति नै भने अब यसमा महत्त्वपूर्ण भनेको जिल्ला 13वटा, काठमाडौँ भक्तपुरमा गाउँपालिका विहीन, रसुवा जिल्ला नगरपालिका नरहेको रसुवा जिल्लामा। यति हामी अध्ययन जारी गर्नेछौँ। धन्यवाद।